अब एउटा कसलाई सर्टिफिकेट सुमन, एकछिन एउटा सर्टिफिकेट, सुमन, रबिन आए पनि हुन्छ। उहाँ नेपाल एउटा सर्टिफिकेट
आरआई गौरीशङ्कर ठिक छ।
ओ सागर दाजु, हामी छौँ, हामी छौँ।
आज कति हो?
हामी छौँ।
दिने भनेर आएको हो, तर उमेरको हदले गर्दाखेरि चाहिँ अलिकति खै के भयो,
ए ल ल,
उमेरको हदले चाहिँ अलिकति असर पार्छ कि।
पेसा के गर्नुहुन्छ भनिदिनुहोस्। पेसा आफ्नो दर्शक
बेथार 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 उही बेथार बेथार भयो त हो नि।
मोटरसाइकल बेच्ने भन्नु न, सम्पर्क गर्न आउँछन् मान्छे सबै होइन।
अब बढायो
यसमा अब यो फर्म चाहिँ हामीलाई लायन्स क्लबबाट प्राप्त भएको छ, यसमा सिग्नेचर गर्न त्यही नै होला।
सम्बन्धित व्यक्ति जवाबदेहिता। हाम्रो चिया चलाएर।
यो एउटा कता यताबाट?
मैले अघि नै हजुरको हिस्ट्री सोधेको थिएँ है, कसको यो?
मेरो।
ए होइन होइन, कति दिनसम्म ब्लड जान्छ?
मिक्स गर्नु भनेको यसमा सिपिडिए हुन्छ, त्यसले गर्दाखेरि यसलाई मिक्स गर्नुपर्छ। मिक्स गर्ने कम्तीमा चाहिँ 5 पटक मिक्स गर्नुपर्छ, अनि मिक्स भएपछि मात्रै यसको चाहिँ एगुल्टेसन आउँदैन। यसमा चाहिँ तपाईँको चेक गर्ने भनेको, यसमा चेक गर्ने भनेको यो हेपाटाइटिस बी, भिरिङ्गे भनेको सिफिलिस, त्यसपछि यसमा चाहिँ भनेको सिबिसी गर्ने, सिबिसी भनेको चाहिँ एचबी होइन, प्लेटलेट, यसमा चेक गर्नको लागि चाहिँ हामी यसमा ब्लड हाल्ने हो।
ब्लड ग्रुप
एचबीमा सिबिसीमा भनेको चाहिँ सबै पर्छ, जस्तै तपाईँको neutrophil, lymphocyte, eosinophil, basophil, total count होइन, एचबी, blood group पर्दैन, त्यो सेरोलोजीमा पर्छ त्यो।
total count, TLC,
अब यसलाई चाहिँ मिक्स गर्नुपर्छ, यसमा पनि एन्टिकोगुलेन्ट हुन्छ। यसलाई यदि मिक्स गरेन भने तपाईँको चाहिँ एगुल्ट हो क्लट हुन्छ, त्यसले गर्दाखेरि यसलाई पनि मिक्स गर्नुपर्छ। जस्तै यसमा ब्लड हाल्यो, मिक्स गरेन भने यो चाहिँ ऊ भयो भने, क्लट भयो भने तपाईँको मेसिनको त्यो जेली हुन्छ नि, त्यो जेलीले चाहिँ छेकिदिन्छ, त्यसपछि मेसिन नै बिग्रिन्छ। त्यसले गर्दाखेरि यसमा पनि विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ।
त्यही भएर त क्लिनरले वास गर्नुपर्छ।
घुँडा अलिअलि दुखिरहेको छ, युरिक एसिडको शङ्का छ कि अलिअलि, खाना चाहिँ बाहिर राखेको छु।
अँ अँ अनि अँ
अहिले उमेर पनि अब 60 65 लाग्यो, 65 लाग्यो, 66मा रनिङ हो।
अँ
त्यसले गर्दा खै हुँदैन कि जस्तो भन्नु, मैले आधा भए पनि दिनु म पाएँ, आधा भए पनि दिउँ कि भनेर चेन्ज गर्नु चाहिँ मन लागेको छ क्या।
आधा भए नि दिने? रगत चेन्ज गर्नु मन लाग्यो तपाईँलाई?
चेन्ज अलिकति चेन्ज गरेर राम्रो, स्वास्थ्यलाई राम्रो हुन्छ भन्छ उहाँहरूले, के इफेक्ट के असर त पार्दैन मिल्यो भनेदेखि अरू त्यही गरौँ।
अँ अनि आधी मात्रै मिल्छ त दिन? सोध्नु त, आधी मात्रै दिनु मिल्छ कि सोध्नु नि।
त्यो आधी मात्र भयो भने अलिकति त्यो उसले गर्दा
ल सोध्नु त।
यो हरिशरण भनेको त
यो उसले गर्दा मलाई चाहिँ रगत त्यो चेन्ज गर्नु अलिअलि अति नै थियो कि डाक्टर साहब, त्यो रगत मलाई चेन्ज गर्नु चाहिँ मन लागिरहेको थियो कि।
हजुर।
दुईपटक तिनपटक यो घुँडा 60 आएको हुनाले अलि उहाँहरूले हुँदैन भन्नुभयो। 60 आएको त्यो दिन मिल्दैन र,
अनि
उहाँले भनेको आधी मात्रै रगत दिने रे, मिल्छ अरे?
आधीमा त मिल्दैन है।
त्यसरी त मिल्दैन।
पुरै गर्न 60 वर्ष नआएकोले 65 वर्ष नआएकोले दिन्छ दिँदैन।
पहिला दिइरहनु भएको छ भने मिल्छ, मिल्नु
त्यसमा चाहिँ अलिकति ग्यापै भयो, दुईचोटि आएको ग्यापै गरिदिएको छ कि, नदिनु नै भन्नुभयो।
मिल्दैन अरे?
नदिनु नै भन्नुभयो, पहिला पनि त्यसै भन्ने फर्के दिन मन लागेको थियो मलाई चाहिँ।
मिल्यो भने आधी रगत भयो भने दिने तपाईँ? ए
मलाई अब पुरै दिँदाखेरि केही अब असर पर्छ कि भन्ने डर पनि लाग्छ, के गर्नु हुँदैन भन्दा भन्दा अब जिद्दी गर्नु पनि भएन।
ल हजुर त्यही त, ल हजुर।
मलाई चाहिँ अलिक मेरो उमेर चाहिँ 65 66 भयो, अनि यो घुँडा चाहिँ अलिअलि दुखिरहेको छ, त्यसले गर्दाखेरि रगत नदिने कि
यस्तो हुन्छ हजुरको गोडा चाहिँ अब 65 वर्ष कटिसकेपछि मान्छेको हर्मोन कमी हुन्छ, बुझ्नुभयो नि। त्यसमा चाहिँ तपाईँको अब हर्मोन पनि कम हुनसक्छ, त्यसपछि हजुरको चाहिँ युरिक एसिड पनि हुनसक्छ। हो, युरिक एसिड भयो भने तपाईँको चाहिँ जोइन्टहरू दुख्ने होइन, हो यो जोइन्टहरू पुरै दुख्ने हो कि, हो जोइन्टहरू चाहिँ दुख्छ।
बाहिर यो पनि यो पाखा यहाँ पनि दुखिरहेको
त्यसले गर्दाखेरि चाहिँ तपाईँको 65 वर्ष नर्मल मान्छेले चाहिँ ब्लड दिइराख्यो भने हजुरको 18 वर्षदेखि चाहिँ 60 वर्षसम्म दिन मिल्छ, लगातार रूपमा दिइराख्नु भएछ भने। नत्र तपाईँको उहाँले चाहिँ 55 वर्षसम्म चाहिँ इन्डिभिजुअल दियो भने 55 वर्षसम्म। तर अहिले नयाँ प्रोटोकल भनेको चाहिँ तपाईँको रेगुलर दिइराख्नु भएछ भने 65 वर्षसम्म ब्लड डोनेसन गर्न मिल्छ।
बिचमा चाहिँ मैले अघि एक दुईचोटि त दिएको छ, अहिले 10-15 वर्ष भयो आएको पनि मतलब भयो हुँदैन,
हजुर, त्यो हजुरको चाहिँ जस्तै जोइन्टहरू दुख्ने होइन, त्यसपछि चाहिँ हात खुट्टाको चाहिँ लुलो हुने, त्यस्तो भयो भने हजुरको युरिक एसिडहरू चेक गराउनु सबभन्दा बेस्ट।
त्यसले गर्दा दिनु मिल्दैन।
नदिनु, सकेसम्म नदिनु।
आधी भए नि दिने अरे उहाँले।
आजसम्म निकाल्दा हुन्छ कि भन्ने मलाई चेन्ज गर्नु चाहिँ मन लागेको छ कि यो पुरानो रगतले गर्दाखेरि अलिकति शरीरमा
होइन, त्यो यस्तो हुन्छ होइन, हजुरको ब्लडको, तपाईँको ब्लड दिनुभयो भने ब्लडको लाइफ टाइम भनेको 120 दिनको हुन्छ आरबिसीको, बुझ्नुभयो नि सर। त्यो 120 दिनमा चाहिँ तपाईँले त्यतिकै सेलहरू मरेर जान्छ कि। हाम्रो 3-3 महिनामा चाहिँ ब्लड उत्पादन अर्को उत्पादन हुन्छ।
त्यही उत्पादन भयो भन्नु
ब्लड बन्ने भनेको हाम्रो शरीरमा बोन म्यारोमा हो, अनि त्यो हजुरको 3-3 महिनामा चाहिँ चेन्ज भइरहन्छ कि। त्यो फेरि चाहिँ तपाईँको जस्तै दिए पनि नदिए पनि वेस्ट हुने हो। एकजना व्यक्तिले तपाईँको 500 एमएलसम्म रगत दिन मिल्छ, तर हामी तान्ने भनेको 300 ml, 350 ml, 400 ml हो ब्लड।
अलिक कम दिनु मिल्छ कि दिनु।
होइन, त्यो उहाँको चाहिँ यो हात चाहिँ।
जोडी नै हो र भने मलाई थाहा थिएन। ए ल ल बधाई।
कि छैन बिहामा त निम्ता पो दिनुपर्छ, फुर्सद छैन सोध्ने हो तपाईँले सोध्ने हो र? तपाईँले फुर्सद छैन सोध्ने, उहाँलाई आउनुभयो भन्ने त आउने नआउने त उहाँको जिम्मेवारी। फुर्सद छ कि छैन यस्तो भन्न पाइन्छ? निम्ता दिने त होइन, निम्ता भन्दा त सबै डिटेल तपाईँले सोध्ने होइन नि। मेरो घरमा बिहा छ आउनु भन्ने हो। अनि यहाँ नेट जानकारी पाएको छ।
फुर्सद छ कि छैन भनेर बोलाउनु।
परिचय यता हेर्नु है।
ल
नमस्ते, म मैतिदेवी मन्दिर क्षेत्र प्रबन्ध समितिबाट सदस्य सचिव। आजको हाम्रो यस ब्लड डोनेसन कार्यक्रममा मैतिदेवी मन्दिर क्षेत्र प्रबन्ध समिति, हामी छौँ नेवाः देय् दबू, लायन्स क्लब र नेपाल आइस वाइसको सहयोगार्थमा चाहिँ हामीले यो ब्लड डोनेसन कार्यक्रमहरू गरिरहेका छौँ र राम्रै भइरहेको छ। र जति पनि ब्लड डोनेसन गर्न आउनुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार सम्पूर्णमा। आज यस मैतिदेवी मन्दिर परिसरमा हामी छौँको पहल र सहकार्यमा सहयोगी सङ्घ संस्थाहरू लायन्स क्लब अफ काठमाडौँ फेलोसिप र सगरमाथा शिखर, नेवाः देय दबू काठमाडौँ 20 वडा र त्यसै गरी मैतिदेवी मन्दिर क्षेत्र प्रबन्ध समितिको संयुक्त सहकार्यमा माननीय प्रमुख अतिथि माननीय श्री गगन कुमार थापाज्यूको आतिथ्यमा समूह स्थितिमा उहाँको यो उपस्थितिमा चाहिँ हामीले यो रक्तदान कार्यक्रम गर्न गइरहेको छौँ। पार्टिसिपेट कम होइन, पार्टिसिपेट त अब हाम्रो समय अनुसार ठिकै भइरहेछ। अहिले लगभग हामीले 22-25 जना रक्तदाताहरूले रक्तदान गरी सहयोग गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद। आउने क्रम जारी नै छ। हाम्रो अपेक्षा भनेको 50 अबभ माथि नै पुर्याउने विश्वास र अपेक्षा गरेका छौँ।
पुग्छ त?
पुर्याउने प्रयास गर्दैछौँ, गर्छौँ।
प्रचार प्रसार कम भयो कि?
होइन, प्रचार प्रसार पनि एक हिसाबले भन्दा कमै भन्छु, किनभने यो तत्काल आकस्मिक जस्तो गर्नुपर्ने भएकोले अनि अलिकति समय को व्यस्तताले गर्दा पनि अलिकति यसलाई हामीले प्रचार गर्न कम भएको चाहिँ देखिन्छ। तर हाम्रो यो टार्गेट चाहिँ हामी पुर्याउने प्रयास गर्छौँ। हामी छौँको यो रक्तदान कार्यक्रम चाहिँ हाम्रो पहिलो कार्यक्रम हो र यो लगभग यो रक्तदान कार्यक्रम हामी नेवाः देय् दबू र मैतिदेवी मन्दिर क्षेत्रको संयुक्तमा पहिलो नै हो। 3 महिनादेखि अर्को महिना 3 महिनापछि चाहिँ हामीले फेरि यसलाई चाहिँ निरन्तरता दिने प्रयास र अठोटका साथ भन्न चाहन्छु। आजको यस रक्तदान कार्यक्रममा हाम्रो सहकर्मी सङ्घ संस्था क्लबहरू र सहकार्य गरेर यो कार्यक्रम सफल गर्न मद्दत पुर्याउने र विशेष त यस रक्तदान कार्यक्रममा रक्तदाता र रक्तदान गरी हामीलाई यो कार्यक्रम सफल बनाउनु भएकोमा उहाँहरूलाई हृदयदेखि नै संयुक्त रूपमा हामी धन्यवाद दिन चाहन्छौँ र हामीलाई साथ सहयोग र सपोर्ट गर्नुहुने प्राविधिकदेखि लिएर प्राविधिक टोली टिमहरूलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।